Hey guys, welcome back to my another video. सबैजनालाई न्यानो माया सँगसँगै आज धेरै पछाडि चाहिँ भिडियो बनाउँदैछु, व्यस्तता कारणले गर्दा भिडियो बनाउनु पाएन। सो आज चाहिँ जापानमा रहेको हाइकिङ स्पोट हैन, मलाई चाहिँ नेचरसँग चाहिँ घुलमिल गर्न चाहिँ एकदमै आनन्दमय हैन, एकदमै आनन्द लाग्छ। सो त्यसैले चाहिँ म आज नेचर जापानमा रहेको एउटा एकदमै राम्रो ठाउँ भनेर सुनेको थिएँ, त्यही भएर त्यहाँ चाहिँ म हाइकिङ गर्न आएको छु हैन। अनि एउटा भिडियो बनाउन पनि मन लाग्यो, त्यही भएर यो चाहिँ सुवर्ण अवसर जस्तो लाग्यो मलाई चाहिँ। सो मैले भिडियो बनाउँदैछु हैन, अनि भिडियो चाहिँ अन्तिमसम्म मसँग जोडेर बस्नु होला भन्न चाहन्छु। हाइकिङ गर्दाखेरि चाहिँ हैन त्यो राम्रो राम्रो दृश्यहरू हैन सबै अटाउन नसकिएला, तर कोसिस गर्नेछु, सबै अटाउन कोसिस गर्नेछु हैन। त्यसको लागि चाहिँ गाइज धेरै पछाडि भिडियो बनाउँदैछु हैन, अनि त्यही हो, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला हैन। अनि भिडियो देखिसके पछाडि लाइक गरेर चाहिँ भिडियो स्टार्ट गर्न चाहनु होला। अनि अर्को कुरा चाहिँ मैले चाहिँ भ्लगिङ गर्ने भनेको चाहिँ हैन जापानमा रहेको हाइकिङ स्पोटदेखि लिएर हैन सँगसँगै अनि जापानमा रहेको डेली लाइफस्टाइल हैन सबै कुराहरू चाहिँ बनाउन कोसिस गर्दैछु। त्यसको लागि चाहिँ यदि केही कुराहरू बुझ्न चाहनुहुन्छ भने मेरो भ्लग चाहिँ अवश्य हेरिदिनु होला भन्न चाहन्छु है। सो यो भन्दै मेरो गन्तव्य अगाडितर्फ बढाउन चाहन्छु र अगाडिको दृश्यहरू पनि देख्न सक्नुहुनेछ। उहाँ मेरो सहयात्री, वाउ सो नाइस। अनि यो एडभेन्चर गर्दाखेरि चाहिँ हैन अनि यो जङ्गलहरू हुन्छ नि, जुन जङ्गलहरू बाटोहरू हैन खोला नालाहरू देखेपछि चाहिँ एकदमै के त्यो गाउँकै फिल आउने रहेछ हैन, गाउँको याद आउने रहेछ, एकदमै आनन्द के। अनि हामी बिहान जापानमा त्यही त हो नि, काम गर्नुपर्छ हैन, काम काम काम। अनि कहिले पनि यस्तो कहिलेकाहीँ चाहिँ यस्तो एडभेन्चरहरू हाइकिङहरू गर्दाखेरि चाहिँ एकदमै आनन्द आउने रहेछ क्या हैन। सो तपाईँहरू यदि जापानमै हुनुहुन्छ भने हैन यो ठाउँ आउन सक्नुहुनेछ। यो ठाउँ कस्तो छ भन्ने कुराहरू मैले पनि अझै बुझेको छैन, अझै देखेको पनि छैन। सो लास्टमा चाहिँ रिकमेन्ड गर्ने कि नगर्ने बारेमा पनि भन्नेछु, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। यो भन्दै राम्रो दृश्यहरू देखाउनेछु है। ल श्रेया दाजु केही कुराहरू जाओस् न।
रमाइलो गर्नुपर्छ, हिँड्नुपर्छ, हेल्दी हुनुपर्छ।
हो, उहाँले भने जस्तै होइन हेल्दी पनि बनाउँछ, त्यसले गर्दाखेरि चाहिँ हाइकिङहरू भन्ने कुराहरू होइन, ट्रेकिङ हाइकिङ होइन यो कुराहरू गर्नुपर्छ। देख्न सक्नुहुन्छ है एकदमै यो जङ्गलहरू पनि पुरा मिलाएर राखेको छ कि यताउता हाँगासाँगा काटेर होइन टक्क होइन मिलाएर, तर भालुहरू चाहिँ आउन बेर छैन। सो डर लाग्छ है। सो डराउँदै यात्रा गर्दै यात्रामा के कस्तो हुन्छ भन्ने बारेमा डिटेली भनिदिन्छु होइन, भिडियोमा जोडेर बस्नुलाई त। सो अर्को कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन। अनि यहाँ चाहिँ यो चाहिँ किन राखिएको भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ मान्छे मरिसके पछाडि होइन अनि यसरी नै मूर्तिसुर्ती बनाएर समथिङ के बनाएर होइन यसरी राख्ने गरिन्छ है। अनि भित्र जानुहुन्थ्यो यार, डर लागिसक्यो। सो त्यही भएर चाहिँ म चाहिँ भित्र गइनँ है, बिच बाटोमा यस्तै राखेको पनि हुन्छ। वाह, यो सिन देख्यो भने त क्या रमाइलो लाग्ने यार, छुट्टै आनन्द, छुट्टै के छुट्टै आनन्द आउने, वाह फिल हुने क्या।
जङ्गल त कडा छ त, भर्याङ जस्तै छ त नि, भर्याङ जस्तै छ त।
हजुर भर्याङ जस्तै छ। अनि खोला नालाको आवाज सुन्दै, आवाज म्युजिक सुन्दै, खोलाको म्युजिक सुन्दै जान कति आनन्द आउने रहेछ राइट। अनि यहाँ हेर्नु न, यहाँ प्रकृतिको सौन्दर्य भनेर जापान चिनिन्छ होइन। हाम्रो नेपाल पनि कम्तीको त छैन तै नि होइन, नेपाल त अझै घुम्न बाँकी नै छ। सो त्योभन्दा पहिला चाहिँ अहिले जापानमै छौँ। सो जापानको जर्नी चाहिँ राम्रोसँगै हैट, यो त बाटो खत्तम रहेछ यार, झन्डै लड्दिएर। ओ my God, यहाँ देख्नुहुन्छ है यस्तो बवाल छ बाटो चाहिँ, यस्तो खत्तम रहेछ है, लड्यो भने फेरि तल खोला छ, खोला पर्छ हैट। दुइटा सुन्दरी जलपरीहरू, पहिरीहरू होइन, जोडीहरू खतरा रमाइलो गरिरहेको छ है, देख्न सक्नुहुन्छ है। उहाँहरू एकदमै रमाइलो गरिराख्नु छ। अनि सो गाइज मैले चाहिँ होइन हाइकिङ गर्दै गर्दा त्यो क्रममा चाहिँ मैले तपाईँहरूलाई एकदमै यहाँको नेचुरल कुरा चाहिँ देखाउन चाहन्छु होइन। अनि यहाँको एउटा कुरा चाहिँ होइन विशेषता के रहेछ भने यहाँ देख्न सक्नुहुन्छ यो खोला होइन, यो सानो खोला छ नि त होइन, तपाईँहरूले मेबी यहाँ देख्न सक्नुहुन्न, देख्नुहुने रहेछ है। यो सानो खोला छ नि, खोलाहरू त्यो खोला देख्न सक्नुभयो नि कस्तो सफा के। अनि टक्क यो सिमेन्टेडहरू गरेर टक्क राखे बनाएको जस्तो क्या, तर बनाएको चाहिँ होइन रहेछ होइन, नेचुरल रहेछ यस्तो होइन, नेचुरल के सबै कुराहरू नेचुरल जापानमा चाहिँ। अनि जापानको अर्को कुरा चाहिँ होइन, यो फोहोरहरू हुन्छ नि, फोहोर चाहिँ जताभावी फाल्ने हुँदैन क्या, एउटा फोहोर कलेक्सन गर्ने चाहिँ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ जापानको चाहिँ। हाम्रो नेपाल पनि यसै गरेर अगाडि बढ्न पायो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब यो रोड हो होइन हजुर, ए अनि यो चाहिँ रोड हो होइन।
पिङ्क कलरको लालीगुराँस हुँदो रहेछ। पिङ्क कलरको लागि
अहिले चाहिँ हामी कहाँनिर छौँ भन्दाखेरि हामी चाहिँ उतानिर रहेछ होइन, यहाँबाट हुँदै यसरी यसरी हुँदै तल झर्ने रहेछ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो रहेछ है। अनि यहाँ देख्न सक्नुहुन्छ यो पनि रहेछ होइन, सँगसँगै यहाँबाट गुफाबाट टक्कै हेर्न पनि मिल्ने रहेछ होइन, यो पनि रहेछ यहाँ देख्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै यसो गुफाहरू सानो होइन, यसो माउन्ट क्लाइम्बिङदेखि लिएर यस्तो यस्तो रहेछ होइन। केही छैन, ऊ यहाँ खोला है, यस्तो बवाल रहेछ, यस्तो खोलाहरू पनि हुँदो रहेछ है। तर केही छैन, म माथि नै गएर तपाईँले रियल देखाउन चाहन्छु कि, चिन्ता नगर्नुहोस्। साइकल चाहिँ प्रायः साइक्लिङहरू चाहिँ गर्ने मान्छेहरूलाई चाहिँ यहाँसम्म साइकल ल्याएर चाहिँ यहाँबाट जाने रहेछ होइन। तर यो चाहिँ आजको साइकल चाहिँ होइन जस्तो लाग्छ, थोत्रो साइकलहरू छ होइन, खै अब कुन बेलाको साइकल थाहा छैन। वाउ हेर्नु न, यहाँबाट हाम्रो जर्नी स्टार्ट हुनेछ है, यहाँ देख्न सक्नुहुन्छ। वाउ यहाँ देख्नु, हेर्नु त, यो बनाएको जस्तो छैन त, तर बनाएको चाहिँ होइन है, यो नेचुरल नै यस्तै हो। अनि पानी पनि कति सफा हेर्नु न है, खाँदा पनि हुने टाइपको के पानी चाहिँ एकदम सफा के, वाउ भन्ने टाइपको के। वाउ। तर यो यार खोला बढ्यो भने त यहाँ पुरा झर्ना खतरा देख्छ होला यार, मलाई जहाँसम्म लाग्छ। ओहो कति आनन्द आउने के यो खोला हेर्नु त है। ओहो वाउ सो नाइस है। ओहो क्या बवाल छ यार, मलाई त कस्तो राम्रो लागेको यो त है, खतरा रहेछ। वाउ फिल भइरहेको छ नि दाजु, के हो दामी छ नि है।
राम्रो राम्रो राम्रो।
ओहो यहाँ देख्न सक्नुहुन्छ होइन, वाउ पौडी खेल्न मिल्ने रहेछ त यार यहाँ त है। आम्बो बवाल छ यार यो त है, नाइस, एकदम बवाल छ। यहाँ देख्न सक्नुहुन्छ है, यो मुभमेन्ट चाहिँ एकदमै वाउ भन्ने फिल, वाउ भन्ने टाइपको छ कि। अनि माथि पनि देख्न सक्नुहुन्छ है, वाउ जस्ट वाउ के राइट, एकदम बेस्ट रहेछ यार यो ठाउँ चाहिँ। माथिबाट चाहिँ पहिरो आउनु चाहिँ बेर छैन है, तर केही छैन, हाम्रो माथि चढ्नसम्म चाहिँ 1 घन्टा लाग्छ भनेर मैले सुनेको थिएँ है। अब कति घन्टा लाग्छ त्यही नि एक दुईजनालाई सोध्नुपर्छ क्या। यहाँ सानो फुच्चेहरू पनि चढिरहेको छ कि, देख्न सक्नुहुन्छ है। वाउ यो सानो फलामको फुल जस्तो पनि रहेछ है, नेचर एकदमै राम्रो। उयोमा दोनो गुराइ खाकारिमासु का?
まだまだです。
まだまだですか？はい、すみません。あります。あります。ओहो माथि चढ्न चाहिँ अझै बाँकी छ भन्छ यार। हाम्रो त यहाँमा त भर्खर यात्रा जर्नी स्टार्ट हुँदैछ यहाँबाट होइन, तर बवाल ठाउँ छ गाइजहरू है। यस्तो त हाम्रो गाउँघरमा भइरहेको हुन्छ होइन, त्यही नै एकदमै बवाल ठाउँ छ कि। मलाई चाहिँ यस्तै मनपर्छ होइन, यस्तै नेचर। मलाई यो भ्यालीभन्दा पनि मलाई यस्तै गाउँघरहरू राम्रो लाग्छ। अनि यिनीहरूको चाहिँ अर्को कुरा चाहिँ मलाई के राम्रो लाग्छ भने यिनीहरूले जहिले नि ग्रिटिङ गरिरहेको हुन्छ क्या, हामी जोसुकै होस् क्या यिनीहरूले चाहिँ ग्रिटिङ गर्छ। त्यो पछि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्छ यिनीहरूले होइन, जाँदाखेरि होस् जे गर्दाखेरि होस् क्या ग्रिटिङ गर्छ होइन, कनिचुवा भन्छ। अनि कनिचुवा भनेको चाहिँ नमस्ते टाइपको है गाइजहरू, बवाल छ है होइन त, भ्यू त बवाल छ होइन त। यहाँ मुनि हेर्नु त, आमामामा यस्तो क्या खतरा भनेको यार। ओ my God height, ओहो what a nice यार, what a nice, what a nice height. ठाउँ चाहिँ यस्तो रहेछ है, अलिअलि चिप्लिने पनि रहेछ, सँगसँगै जर्नी चाहिँ बवाल हुनेछ।
बाटो त खतरै रहेछ।
बाटो त खतरा रहेछ त है। ओ my God, त्यहाँबाट होइन टक्क माथिसम्म जानु मिल्ने रहेछ। तर यहाँ हिउँ पर्छ क्या हो,
हिँड्नु पर्दैन।
बाघ त्यो भालु चाहिँ नआओस् है, भालु आयो भने त ल, अनि कहाँ चढ्ने, रुख चढ्न सकिँदैन अहिले, यस्तो रुख छ गाइज होइन। अब यसमा भालु इनकेस भालु आइदियो भने अब यो रुखमा चढौँ भने भएन होइन, के गर्ने, भालु आयो भने त गाह्रो छ त।
के झरेको?
ला दाजु कस्तो तर्साइदिएर यार, म त तर्सेको भने माथि यहाँबाट के हाँगाबाट के झरेछ होइन, म त पुरा तर्सिराखेँ। अब तल भनेको छैन भालुलाई चाहिँ चिउरी गर्नु भनेर होइन, भालु पनि आउनु सक्छ अरे, भालु आयो भने त फेरि गाह्रो भइगयो नि। यहाँ मान्छेहरू पनि हाइकिङ गरिरहेको छ है, यिनीहरू चाहिँ पुरा हाइकिङ पुरा प्रिपेयर भएर क्या। कति छ? वाउ, मोबाइल छैन गाइस। ऊ यस्तो ठाउँ कसलाई मन नपर्ला यार। यो बजारमा गाडीहरूको आवाज होइन, मान्छेहरूको आवाज, मान्छेहरूको भिडभाड होइन, त्यो सुन्नुभन्दा पुरा टक्क होइन फरेस्टको एउटा नेचरको रमाइलो लिने छुट्टै छ नि है। कति आनन्द आउँछ यार, हिँड्दाखेरि पनि कति आनन्द, अनि ठाउँ हेर्दाखेरि पनि कति आनन्द। वा यो गुफामा होइन यस्तो गुफाहरू पनि देख्न सक्नुहुन्छ है। अर्को कुरा चाहिँ होइन, हामी हाइकिङ गर्दै गर्दा हामीले लिन नसकेर के सामानहरू हामीले यहाँ राखेको छौँ होइन, यहाँ यसरी राखेको छौँ। अब जापानमा होइन यो सामानहरू कसैले लिँदैन भनेर पूर्ण विश्वास छ कि हामीलाई चाहिँ होइन। सो त्यही भएर हामीले यहाँ विश्वासमा राखेर, विश्वास मानेर यहाँ राखेको छौँ। अब एकछिन पछाडि हामी यहीँ फर्केर आउँदाखेरि चाहिँ छ कि छैन भन्ने कुराहरू त्यो पनि तपाईँहरूले देखाउनेछु है। सो जापानमा यतिसम्म विश्वास गर्न सकिन्छ भन्ने बारेमा एउटा फर इक्जाम्पल है यो चाहिँ। यो अब यसरी माथि चढेर जानुपर्ने हुन्छ। यहाँ मुनिको चाहिँ देख्न सक्नुहुन्छ यस्तो है, कति आनन्द कि यो होइन, यो जुन हुन्छ नि यो, अनि यो खोलाको होइन पुरा त्यो हुन्छ नि माथि झर्ना माथिबाट खसिरहेको त्यो पानी, त्यो पुरा त्यो त कस्तो मलाई त म्युजिक सुने जस्तो लाग्छ त्यो झर्ना चाहिँ छल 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 बगेको हुन्छ नि, कस्तो आनन्द दिने के।
सोच्यो हो।
है
うん、頂上、ここ山頂、トップ、くるっと階段、右の階段登ると、猫、猫、これ、猫。
है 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 वाउ すげえおー、いいですね。
Let's try.
あありがとうございます。
はい、いってらっしゃい。
オッケー。ワオ、猫見に行くんだぞ。
20 मिनट चाहिँ लेखाएको छ त, अब त सिधै होला त हाम्रो त, होइन त?
20 minute.
त्यो बुढीले त अघि त माना माना भन्दै थियो त।
सो जापानिजले चाहिँ अलि थोरै भए पनि होइन विश्लेषण, व्याख्या विश्लेषण गरिदिनु भयो। यहाँ माथि चाहिँ अब नेको टाइपको चाहिँ एउटा गुफा रहेछ, त्यहाँ जाँदैछौँ हामी चाहिँ होइन। यहाँबाट चाहिँ अलमोस्ट 20 मिनट जति लाग्छ अरे। सो हामीलाई चाहिँ मेबी 30 मिनट पनि लाग्न सक्छ। सो हाम्रो आफ्नो प्रयास जारी राख्नेछौँ, आफ्नो प्रयास दिनेछौँ।
बाटो बिचमै अड्किने भयो यता।
यो चाहिँ यस्तो हो क्या, यताबाट होला सायद, यताबाट। सो केही छैन, हराए पनि केही छैन होइन, यो प्रकृतिसँग होइन रमाउँदै हराए पनि केही हुँदैन क्या, झन् आनन्द आउँछ। सो गाइज अर्को कुरा चाहिँ होइन, यहाँ माथि देख्न सकिन्छ है, यो माथि त्यो माथि चाहिँ होइन स्ट्रेट क्या, स्ट्रेट माथि चढ्नुपर्ने हुन्छ। सो म त्यहाँ जाँदैछु है, यहाँबाट चाहिँ त्यहाँ जाँदैछु, त्यहाँ हुँदै माथि जाने रहेछ होइन। अब यहाँ पनि बाटो त छ, त्यो भए पनि माथि चाहिँ जाने प्रयास गर्दैछु होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, स्ट्रेट छ क्या आम्बो। यहाँ चाहिँ होइन हाचिनी छुई ए अलिकति यहाँ चाहिँ मौरीहरू चाहिँ हुने रहेछ क्या, यस्तो मौरीहरू हुने रहेछ होइन। त्यसको लागि चाहिँ अलिकति ख्याल गर्नुहोस् भनेको छ। ओ my God, यस्तो यो छ नि यो, बाफ्रे, यहाँ देख्न सक्नुहुन्छ है, मान्छेले हिँड्न नसक्ला अथवा के होला भनेर चाहिँ ठ्याक्कै यसरी खुड्की राखेको रहेछ है। क्या मजाको क्या आम्बो, ओ my God, डरलाग्दो छ है गाइस, डरलाग्दो छ। यहाँ सानसानो मान्छे त सक्दैन। ए यस्तो यो हो क्या रियल एडभेन्चर भनेको चाहिँ। देख्न सक्नुहुन्छ मुनि पनि यस्तो छ, माथि पनि यस्तो छ। यो मङ्की क्लाइम्बिङ जस्तो भइरहेछ। वाउ, डरलाग्दो छ यार, चिप्ले भयो भने त गयो सिधै तल। ओ my God, यहाँ माथि हेर्नु यस्तै, ओहो यो त अमेजिङ छ यार, म चढ्न सक्छ त यहाँबाट माथि। ओहो, प्रयास प्रयास जारी, प्रयास जारी, never give up, never give up attitude right. ओहो, तर यो कस्तो किला गाडेको छ देख्न सक्नुहुन्छ होइन, यसरी किला गाडेर ढुङ्गामाथि होइन, सिमेन्टमाथि। ओहो, यहाँ मुनि हेर्दाखेरि त डरलाग्दो पो छ त हौ। ओहो हैट, खतरा छ यार। मलाई चाहिँ अहिलेसम्मको एडभेन्चर होइन गरेको मध्ये यो चाहिँ एकदम बवाल लाग्यो क्या माथि। ओ my God. ल एउटा हातबाट होइन इनकेस हात फुस्क्यो भने सिधै त्यो मान्छे गयो तल, सिधै तल जान्छ। हो यस्तो छ। त्यहाँबाट हामी यहाँ माथि आयो। ओ my God, right, कडा कडा राइट। यहाँबाट मान्छे लडेको हुनसक्छ यार, यहाँ कतिजना लडेको होला यार। ओहो, ओ my God, right. यहाँ ओह्रालो तल हेर्दाखेरि त यार मान्छे डरलाग्दो। त्यो बुढी आमाहरू कसरी आइराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ। राइट, खतरा मिहिनेत गरिराख्नु भएको छ यार। ओ my God, यहाँ माथि गुफा हेर्नु, ए यस्तो यो ढुङ्गा अड्केर राखेको छ यार। My God, खस्यो भने त गयो भने तल। ओ दाजु, दाइजो दाइजो भयो। ओ my God, माथि हेर्नु न यस्तो छ यार। राइट, यो त खतरा एडभेन्चर भयो त यार। ओ my God, दाइजो देशका बुढी आमाहरू खतरा काम मात्रै गरिराख्नु भएको छ यार। ओ my God, यो त कहाँ हो यार फेरि? हजुर के भन्नुभयो हो र? ऊ माथि देख्न सक्नुहुन्छ है, यस्तो छ। अझै माथि जानुपर्ने भएको छ। सो म चाहिँ कुदेर भए पनि ऊ यहाँ यस्तै गुफाहरू देख्न सक्नुहुनेछ। सो मलाई चाहिँ यो फोहोरले चाहिँ डिस्टर्ब गरिरहेछ, फाल्नु मन थियो तर यहाँ यसरी फाल्न चाहिँ मिल्दैन है, फाल्न चाहिँ हुँदैन। सो यस्तै यस्तै चढेर जानुपर्छ यार, बाफ्रे। अनि यो ढल्यो भने त यार यस्तै गयो त भने तल। यो गुफा हो क्या यस्तो। My God, हैट पसिना आयो यार, हैट खतरा रहेछ है, पसिना पसिना भयो कि। कस्तो लाग्यो यहाँको एक्सपिरियन्स?
दामी। म त्यस्तो गाह्रो हुन्छ भन्ने सोचेको थिएन।
दामी हो, हैट बवाल रहेछ है। ओहो, यहाँबाट यस्तै भ्यूहरू देख्न सक्नुहुन्छ है।
त्यो नेकुमा खाता चाहिँ देख्छ भन्दै थियो नि, कता आएको रहेछ?
सो गाइस अघि हामीले होइन, सो गाइस अघि हामीले सामानहरू राखेको थियौँ नि, ऊ त्यहाँ अझै यहीँ छ कि होइन। हामी अहिले फर्केर आएको थियौँ होइन, त्यो सामान अझै यहीँ छ र हामी लिएर आइसक्यौँ। त्यति हो क्या जापानले होइन, जापानमा चाहिँ यही कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या होइन। कहीँ राख्यो, कहीँ बिर्स्यो होइन, कहीँ भुलेर गयो अथवा के होइन त्यहाँ छुटेको छ भने पनि त्यहीँ हुन्छ कि, जहाँ राखेको त्यहीँ हुन्छ, यिनीहरू चलाउँदैन कि। त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अरू भयो भने त चलाउँथ्यो होला, लिन्थ्यो होला होइन, तर जापानमा चाहिँ यो जापानिजहरूले चाहिँ यसरी लिने काम चाहिँ गर्दैन कि यिनीहरूले। वाउ, तर यहाँ चाहिँ के गनाउने यार, राइट सही छैन, राइट खोला नाला चिसो रहेछ लास्टै, नाइस राइट लास्ट चिसो रहेछ यार। म त्यो खोलामा यस्तरी खेल्थेँ, वाउ राइट क्या सही रहेछ भने। ल अब यस्तो खोलामा चाहिँ होइन फोहोर चाहिँ गर्नु भएन। अब म चाहिँ यस्तो खोलाले यो प्रकृतिलाई माया गर्ने भएर चाहिँ म खोलालाई फोहोर गर्न चाहदिनँ। यहाँबाट चाहिँ जाने बाटो चाहिँ रहेन रहेछ, त्यही भएर म यहाँबाट नै फेरि फिर्ता हुन चाहन्छु होइन। गाइजहरू, प्रकृतिलाई माया गर्ने हो भने चाहिँ प्रकृतिलाई कहिले पनि फोहोर नगर्नु होला है भन्न चाहन्छु। यसरी यो नेचरसँग चाहिँ यस्तरी तपाईँहरू घुलमिल गर्न सक्नुहुनेछ। वाउ, रुखसँग माया गर्नुहोस्, खोलाको आवाज सुन्नुहोस्, कति आनन्दमय, कति आनन्द दिन्छ। आहा, यस। सो गाइज होइन, फाइनली हाम्रो यात्रा सकिसकेको छ। आजको हाइकिङ एकदमै छोटो थियो, ल अलमोस्ट 1 आवरको हाइकिङ सकिसकेको छ। र भिडियो अन्तिमसम्म हेर्नुभयो होइन, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो भन्ने कुरा चाहिँ कमेन्ट मार्फत होइन, तपाईँहरूले जे पनि हुनसक्छ कि त्यसमा सुझाव पनि हुनसक्छ होइन। अनि यस्तो गर्नु यस्तो गर्नु होइन, नभए एडिटहरू यस्तो गर्दा राम्रो अझै बेटर हुन्छ भन्ने बारेमा तपाईँहरूले चाहिँ होइन अझै राम्रोसँग मलाई चाहिँ उपदेशहरू दिन सक्नुहुनेछ। त्यो सँगसँगै होइन हरेक कुराहरू मेरो भिडियो हेरेर पनि केही कुराहरू सिक्नुभयो होला जस्तो लाग्छ होइन। अनि अर्को कुरा चाहिँ अनि हेरिसके पछाडि लाइक कमेन्ट सेयर सब्सक्राइब होइन तपाईँहरूको हातमा छ, अनि गरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा राख्दैछु होइन। अनि त्यो भन्दै अनि अब यस्तै यस्तै भिडियोहरू होइन, अनि जापानमा रहन्जेल मैले प्रयास यस्तै यस्तै भिडियोहरू हाल्ने प्रयास गर्नेछु होइन। त्यसको लागि चाहिँ तपाईँहरू मेरो पर्खाइमा बस्नुहोला भन्न चाहन्छु भन्दै होइन आजको दिन अनि एकदमै रमाइलो भयो, एकदमै रमाएँ होइन, प्रकृतिसँग एकदमै रमाएँ अनि आनन्द पनि आयो होइन। अनि कति त्यो गाडीको आवाजदेखि लिएर मान्छेको आवाजदेखि लिएर त्यहाँभन्दा टाढा एकान्त आनन्द आउने ठाउँ भनेकै हाइकिङ हो होइन। अनि हाइकिङमा मध्ये पनि एउटा यस्तै फरेस्टदेखि लिएर होइन एकदमै खोला नालादेखि लिएर होइन चराचुरुङ्गी आवाज सँगसँगै एकदमै रमाउन सकिन्छ भन्ने चाहन्छु। र यो भन्दै मेरो आजको दिन यहीँ समाप्त गर्दै भिडियो आउने नै छ। अबबाट चाहिँ मैले भिडियोहरू हाल्ने प्रयास गर्नेछु भन्न चाहन्छु। र आजको लागि यति नै, बाई बाई।